दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम द अखबार सोमा। म प्रस्तोता बसन्त राज भट्ट। दर्शक वृन्द, विक्रम सम्वत 1942 कार्तिक 25 गते इलामको चुक्ची नाम्बामा जन्मिएका फाल्गुनन्दलाई किराँत लिम्बू समुदायले समाज सुधारकका एक महान योद्धाको रूपमा लिने गर्दछन्। उनले 1988 साल वैशाख 24 गते पाँचथरको सिलौटीमा पूर्वी नेपाल अन्तर्गत 10 लिम्बुवान 17 थुमका अग्रजहरूलाई भेला पारेर सत्य धर्म मुचुल्का घोषणा गर्दै समाज सुधारको अभियान थालेका थिए। यस सम्बन्धमा आधारित रहेर आजको यो श्रृङ्खला हामी सञ्चालन गर्न गइरहेका छौँ। महागुरु फाल्गुनन्द लिङ्देनको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 चुक्ची नाम्बामा भएको थियो। उनका बुवा जगनबाज लिम्बू लिङ्देन र आमा हंसमती लिम्बू थिए। आमा बुवाका साइला छोराका रूपमा जन्मिएका फाल्गुनन्दको न्वारनमा ज्योतिषले राखेको नाम भने नरध्वज लिङ्देन थियो। बाल्यकालमा सिकिस्त बिरामी भएका फाल्गुनन्दलाई फलामका चुरा बनाएर हातमा लाइदिनाले ठिक हुन्छ भनेकोले उनको हातमा फलामका चुरा लगाइदिएको थियो। त्यही चुराबाट उनको नाम फलाम सिंह रहन गएको थियो। गाउँका अन्य युवाहरू जस्तै उनी पनि बेलायती फौजमा भर्ती हुन जाँदा उनको नाम फलाम सिंहबाट फाल्गुनन्द बन्न पुग्यो। 8 वर्षकै उमेरमा हत्या हिंसा गर्न नहुने, झुटो बोल्न नहुने, नारी जाति सृष्टिकर्ता हुनाले उनीहरूलाई समाजमा उच्च सम्मान गर्नुपर्ने, आफ्नो कुल देवतालाई सदा सर्वदा बिहान बेलुकी चोखो नितोसँग माङ सेवा गर्नुपर्ने, माछा मासु तथा मदिरापान गर्न नहुने जस्ता कुराको दिव्य ज्योति प्राप्त गर्नुभएका फाल्गुनन्द लिङ्देनले सेनामा रहँदा पनि साँझ बिहान पूजापाठमा तल्लीन रहने गरेको हुनाले उनलाई ध्यानी योगी तपस्वी जस्ता उपनामले पुकारिने गरिन्थ्यो। लडाइँबाट विश्व शान्ति स्थापना हुन नसक्ने कुराको बोध गरेका फाल्गुनन्द अन्तत बेलायती सेनाको जागिरबाट राजीनामा गरी आफ्नो ज्ञान तथा समस्त किराँती जातिहरूका मौलिक धर्म संस्कृतिको प्रचार गर्दै उनी भारतका विभिन्न भाग लगायत भुटान हुँदै पूर्वी नेपालको इलाम आफ्नो जन्मस्थल आइपुगे। आफ्नो गाउँ ठाउँ, आफ्नो जात तथा विशेष गरी किराँती जातिका लिम्बू समुदायमा सामाजिक विसङ्गति विकृतिले गाँजेको भयावह स्थितिलाई देखेर फाल्गुनन्द लिङ्देनले विक्रम सम्वत 1988 वैशाख 25 गते तत्कालीन 10 लिम्बुवान 17 थुमका समाजका वरिष्ठ व्यक्तित्वहरूलाई बोलाएर पाँचथर जिल्लाको फिदिम नजिक लेब्रेकुटीमा हामी आफ्नो वास्तविक धर्मबाट अन्जान रहेको, जाँड रक्सी धेरै सेवन गरेर हामी मति भ्रष्ट भएको, थेग्नै नसकिने गरी विवाह भोज गरी आर्थिक रूपमा दलदलमा फसिएको आदि इत्यादिले हामी समाजबाट हर क्षेत्रमा माथि उठ्नै नसकिने गरी पछि परेको हुनाले अब उपरान्त हामी सबैले यी सबै विसङ्गति, विकृति र कुरीतिहरूबाट मुक्त हुने र आआफ्नो थुममा गई सबैलाई सम्झाउने, बुझाउने, मौलिकताको पहिचान गराउने भनी 10 बुँदे लिखित मुचुल्का, जसलाई सत्याहाङमा मुचुल्का पनि भनिन्छ, त्यो बनाइयो र करिब हजारौंको सङ्ख्यामा उपस्थितिहरूले आआफ्नो थुममा गएर आफ्नो मौलिक धर्म, संस्कृति तथा 10 बुँदे मुचुल्काको प्रचार प्रसार गर्ने वचन बाँधेर छुट्टिए। यति मात्रै होइन, यसका अतिरिक्त यी लगायत यस्तै समाज रूपान्तरणको अभियानमा महागुरु फाल्गुनन्दको ठुलो योगदान रहेको कुरा तपाई हामी सबैलाई सर्वविदितै भएको कुरा हो। फाल्गुनन्दलाई विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते तत्कालीन प्रधानमन्त्री माधव नेपाल नेतृत्वको सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उनको सम्मानमा पाँचथरमा गाउँपालिकाको नाम नै फाल्गुनन्द गाउँपालिका राखिएको छ अनि झापा शान्तिनगरमा उनको पूर्ण कदको प्रतिमा पनि स्थापित गरिएको छ। त्यस्तै दमक, झापा, इलाम, ताप्लेजुङ, पाँचथर हुँदै चीन जोड्ने सडक मार्गलाई पनि नेपाल सरकारले फाल्गुनन्द राजमार्ग नामाकरण गरेको छ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलामको चुक्ची नाम्बामा जन्मिएका फाल्गुनन्दलाई किराँत लिम्बू समुदायले समाज सुधारकका रूपमा लिने गरेका छन्। उनले 1988 साल वैशाख 24 गते पाँचथरको सिलौटीमा पूर्वी नेपाल अन्तर्गत 10 लिम्बुवान 17 थुमका अग्रजहरूलाई भेला पारेर सत्य धर्म मुचुल्का घोषणा गर्दै समाज सुधारको अभियान थालेका थिए। उनले सत्य धर्म मुचुल्कामा छोराछोरीलाई बराबर लेखपढ र समान अंश दिने लिने हक कायम गर्ने गराउनु पर्ने, सुनौली रूपौली र दाइजो प्रथा अन्त्य गर्नुपर्ने, छोरीहरू देवीका प्रतीक भएकाले उनीहरूको बिहेका लागि कुरो छिन्दा कुटुम्बबाट रित लिन नहुने, दाइजो दिनुको साटो शिक्षा दीक्षा दिनुपर्ने वा स्वावलम्बी बनाउनु पर्ने बुँदा उल्लेख गरेका छन्। बाल्यकालमा आफ्ना पितासँगै गाई गोठमा बिताएका फाल्गुनन्दले जीवनको आखिरी क्षणसम्म धुम्रपान, मद्यपान, विलासिता र अन्धविश्वास विरुद्ध अभियान चलाएकाले उनलाई समाज सुधारकको उपमा दिइएको थियो। 32 वर्षको उमेरमा भारतीय सेनामा भर्ना भएका उनले 13 वर्ष नोकरी गरेर फर्केपछि समाज सुधारको अभियानमा लागेका थिए। उनको निधन 2005 साल चैत 22 गते भएको थियो। उनको समाधिस्थल पाँचथरको फाल्गुनन्द 7 सिलौटीमा छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 140औं जन्मजयन्तीका अवसरमा हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गरेका छन्। फाल्गुनन्दको जयन्तीका अवसरमा आज बेग्ला बेग्लै शुभकामना सन्देश जारी गरेर उनीहरूले सामाजिक रूढिबाढीको अन्त्य गर्दै समाजलाई सही बाटो देखाउँदै आर्थिक अनुशासन कायम गर्न महागुरु फाल्गुनन्दले दिएको मार्ग निर्देश अनुकरणीय रहेको समेत बताएका छन्। सन्देशमा राष्ट्रपति पौडेलले सामाजिक चेतना फैलाउने महागुरु फाल्गुनन्द धार्मिक गुरु मात्र नभई सामाजिक अभियन्ताको रूपमा समाज सुधारको महान विभूति रहेको कुरालाई समेत जोड दिए। फाल्गुनन्द जयन्तीले सबैमा सहिष्णुता, सद्भाव, अहिंसा, समाज सुधारको महान अभियानमा लाग्ने प्रेरणा मिलोस् भन्ने कामना समेत गरेका छन्। फाल्गुनन्दले अपनाउनु भएको दर्शन प्रेम र अहिंसामा आधारित रहेर सबैले उहाँको अनुसरण गर्नुपर्ने कुरालाई जोड दिएका छन्। उहाँको प्रेरणादायी उपदेश र मार्गदर्शनले समाजलाई सही बाटो दिनेछ। फाल्गुनन्दको उच्च आदर्श, सद्विचार, पवित्र उद्देश्य र उनले अवलम्बन गरेको सत्मार्ग किराँत धर्म र संस्कृतिका लागि मात्रै नभई सिङ्गो नेपाली समाज र अन्य धर्मावलम्बीका लागि पनि उत्तिकै मार्गदर्शन गर्ने महत्त्वपूर्ण पक्ष हो। फाल्गुनन्दका प्रेरणादायी उपदेश र मार्गदर्शनले आफ्नो संस्कृति र परम्परा मनाउने नाममा पछिल्लो समय नेपाली समाजमा विकास हुँदै गएको भड्किलोपन, आडम्बर र महँगा कुसंस्कृतिलाई मितव्ययी एवं संयमित बनाउन सहयोग पुगोस्, हाम्रो शुभकामना। हवस् त, आजको लागि कार्यक्रम द अखबार सोको श्रृङ्खला यही पुरा हुन्छ।